नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी विदेशी पर्यटकसँग कुराकानी गर्दा बोलिने 100 उपयोगी अङ्ग्रेजी वाक्यहरू सिक्नेछौँ। यदि तपाईँ पर्यटन क्षेत्रमा काम गर्नुहुन्छ, विदेशी साथीहरूसँग कुराकानी गर्न चाहनुहुन्छ वा नेपाल घुम्न आउने पर्यटकहरूलाई सहायता गर्न चाहनुहुन्छ भने यी वाक्यहरू तपाईका लागि धेरै उपयोगी हुनेछन्। हामी आधारभूत अभिवादन, दिशा निर्देशन, होटल, रेस्टुरेन्ट, किनमेल, आपतकालीन अवस्था जस्ता विभिन्न परिस्थितिमा प्रयोग हुने अङ्ग्रेजी वाक्यहरू सिक्नेछौँ। यी वाक्यहरू सरल र सजिलै सम्झन सकिने खालका छन्, जसले तपाईको आत्मविश्वास बढाउनेछ र तपाईँ विदेशीहरूसँग सजिलै कुराकानी गर्न सक्षम हुनुहुनेछ। के तपाईँ तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने भिडियोलाई सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ स्वागत र अभिवादन कसरी गर्ने त, मतलब ग्रिटिङ्स एन्ड वेलकमिङ कसरी गर्ने, स्वागत र अभिवादन कसरी गर्ने त पर्यटकलाई जानिराखौँ। पहिलो रहेको छ welcome to Nepal. Welcome to Nepal, नेपालमा स्वागत छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। नेपालमा स्वागत छ भनेर चाहिँ भन्नु पर्यो भने welcome to Nepal, welcome to Nepal. नमस्ते, तपाईँलाई कस्तो छ भनेर चाहिँ सोध्नु पर्यो भने, हालखबर सोध्नु पर्यो भने कसरी सोध्ने? Hello, how are you? Hello, how are you? नमस्ते, तपाईँलाई कस्तो छ? Nice to meet you. Nice to meet you, तपाईँलाई भेटेर खुसी लाग्यो। तपाईँलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भन्नु पर्यो भने नाइस टु मिट you भनेर चाहिँ हामीले भन्न सक्छौँ। नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो। तपाईँ कहाँबाट आउनुभएको हो भनेर चाहिँ उसलाई सोध्नु पर्यो। कसरी सोध्ने? Where are you from? Where are you from? तपाईँ कहाँबाट आउनुभएको हो? तपाईँ यहाँ कति दिन बस्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? How long will you stay here? How long will you stay here? तपाईँ यहाँ कति दिन बस्नुहुन्छ? के यो तपाईँको पहिलो पटक नेपाल भ्रमण हो? के यो तपाईँको पहिलो पटक नेपाल भ्रमण हो भनेर सोध्नु पर्यो भने पर्यटकलाई कसरी सोध्ने? Is this your first time in Nepal? Is this your first time in Nepal? के यो तपाईँको पहिलो पटक नेपाल भ्रमण हो भनेर हामीले सोध्न सक्छौँ। आशा छ तपाईँलाई यहाँ राम्रो समय बित्नेछ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त पर्यटकलाई? Hope you have a great time here. Hope you have a great time here. आशा छ तपाईँलाई यहाँ राम्रो समय बित्नेछ। के तपाईँलाई कुनै मद्दत चाहिन्छ भनेर चाहिँ सहयोग चाहिन्छ भने सोध्नु पर्यो भने कसरी सोध्ने? Do you need any help? Do you need any help? के तपाईँलाई कुनै मद्दत चाहिन्छ? तपाईँको यात्रा रमाइलो बनोस् भनेर चाहिँ पर्यटकलाई भन्नु पर्यो भने कसरी भन्ने? Enjoy your trip. Enjoy your trip. तपाईँको यात्रा रमाइलो बनोस्। ख्याल गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने टेक केयर। टेक केयर, ख्याल गर्नुहोस्। त्यस्तै अर्को रहेको छ दिशानिर्देश, यानि कि आस्किङ गिभिङ डिरेक्सन। उसलाई चाहिँ पर्यटकलाई चाहिँ नेपालमा आएका पर्यटकलाई चाहिँ कसरी सोध्ने र कसरी उसलाई चाहिँ निर्देशन, दिशा निर्देशन गर्ने भन्ने कुरा पनि जानिराखौँ है त। कस्ता कस्ता सेन्टेन्सहरू प्रयोग हुन्छन् त जानिराखौँ। पहिलो रहेको छ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर चाहिँ पर्यटकलाई सोध्नु पर्यो भने कसरी सोध्ने? Where do you want to go? Where do you want to go? तपाईँ कहाँ जान चाहनुहुन्छ? म ठमेल कसरी जान सक्छु भनेर चाहिँ पर्यटकले सोध्यो भने कसरी सोध्ने त भन्दाखेरि how can I get to Thamel? How can I get to Thamel? म ठमेल कसरी जान सक्छु? यहाँबाट मात्र 5 मिनटको दूरीमा छ भनेर चाहिँ त्यो पर्यटकलाई चाहिँ जानकारी दिनु पर्यो, निर्देशन डिरेक्सन बताइदिनु पर्यो भने कसरी भन्ने? It is just a 5 minute walk from here. It is just a 5 minute walk from here. यहाँबाट मात्र 5 मिनटको दूरीमा छ। अब सिधा जानुहोस् अनि बायाँ मोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि go straight and turn left. Go straight सिधा जानुहोस्, एन्ड अनि टर्न लेफ्ट बायाँ मोड्नुहोस्। Go straight and turn left. यो ठाउँ टाढा छ, तपाईँलाई ट्याक्सी चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? This place is far. This place is far, you need a taxi. यो ठाउँ टाढा छ, तपाईँलाई ट्याक्सी चाहिन्छ भनेर चाहिँ हामीले त्यो पर्यटकलाई चाहिँ डिरेक्सन दिन सकिन्छ, निर्देशन गर्न सकिन्छ। त्यस्तै के तपाईँसँग नक्सा छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँसँग जानका लागि नक्सा म्यापहरू छ भने म्याप हेर्दै जानुहोस् भनेर चाहिँ भन्नका लागि कसरी सोध्ने त? Do you have a map? Do you have a map? के तपाईँसँग नक्सा छ? के तपाईँ मलाई गुगल म्यापमा देखाउन सक्नुहुन्छ भनेर चाहिँ पर्यटकले सोध्यो। कसरी सोध्छ त भन्दाखेरि can you show me on Google Maps? Can you show me on Google Maps? के तपाईँ मलाई गुगल म्यापमा देखाउन सक्नुहुन्छ? यो बाटो पछ्याउनुहोस् भनेर चाहिँ भन्नु पर्यो, उसलाई बताउनु पर्यो भने कसरी भन्ने? Follow this road. Follow this road. यो बाटो पछ्याउनुहोस् अथवा यो बाटैबाट जानुहोस् भनेर चाहिँ भन्नु पर्यो भने follow this road. Bus stop त्यहाँ छ, बस स्टप त्यहाँ छ भनेर चाहिँ बताइदिनु पर्यो त्यो पर्यटकलाई भनेर कसरी भन्ने? The bus stop is over there. The bus stop is over there. Bus stop त्यहाँ छ। तपाईँ हराउनु भयो भने कुनै स्थानीयलाई सोध्न सक्नुहुन्छ है भनेर चाहिँ त्यो पर्यटकलाई चाहिँ जानकारी गराउनु पर्यो भने कसरी जानकारी गराउने? You can ask a local if you are lost. You can ask a local if you are lost. तपाईँ हराउनु भयो भने कुनै स्थानीयलाई सोध्न सक्नुहुन्छ। त्यहाँ स्थानीयमा भएका, बाटोमा भएका कोही व्यक्तिहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ भनेर हामीले यसरी भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ किनमेल गर्दा अथवा सपिङ बार्गेनिङ गर्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू अब सिक्छौँ। जस्तो पर्यटक आउँछ, पर्यटकले पनि केही कुराहरू सपिङ गर्न खोज्ला अथवा केही कुराहरू किनमेल गर्न खोज्ला, उनीहरूले बार्गेनिङ गर्न खोज्ला अथवा त्यो पर्यटकसँग हामीले केही कुराहरूको किनबेचको कुराहरू कुराकानी गर्न सकिन्छ। यी कुराहरू गर्नका लागि पनि सेन्टेन्स जान्नुपर्ने हुन्छ। अब ती सेन्टेन्सहरू हामी सिक्छौँ है त। अब हामी पहिलो सिक्छौँ, यसको कति मूल्य हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? How much is this? How much is this? यसको कति मूल्य हो। जस्तो पर्यटक आयो, पर्यटक सपिङ सेन्टरमा गयो, केही सामानहरू किन्न गयो भने अब त्यहाँ सोध्न पर्यो उसले, कसरी सोध्ने त रेटहरू, मूल्य कसरी सोध्ने सामानको भन्दाखेरि how much is this? How much is this? यसको कति मूल्य हो। यो धेरै महँगो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is too expensive. It is too expensive. यो धेरै महँगो छ। के तपाईँ मलाई छुट दिन सक्नुहुन्छ? के तपाईँ मलाई छुट दिन सक्नुहुन्छ भनेर चाहिँ उसँग छुट माग्नु पर्यो, डिस्काउन्ट माग्नु पर्यो भने कसरी डिस्काउन्ट माग्ने त इङ्ग्लिसमा? Can you give me a discount? Can you give me a discount? के तपाईँ मलाई छुट दिन सक्नुहुन्छ? म यो किन्न चाहन्छु भनेर चाहिँ चाहना व्यक्त गर्नु पर्यो भने कसरी व्यक्त गर्ने त भन्दाखेरि I want to buy this. I want to buy this. म यो किन्न चाहन्छु। के तपाईँ सानो ठुलो साइजमा दिन सक्नुहुन्छ? के मलाई यो सानो अथवा ठुलो साइजमा दिन सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have a smaller or large size? Do you have a smaller or large size? के तपाईँ सानो ठुलो साइजमा दिन सक्नुहुन्छ भनेर चाहिँ हामीले सोध्न सक्छौँ। मलाई यो मन पर्छ तर यो मेरो बजेट बाहिर छ। मलाई यो चाहिँ मन चाहिँ पर्यो तर मसँग यत्रो बजेट चाहिँ छैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I like this but it is out of my budget. I like this but it is out of my budget. मलाई यो मन पर्छ तर यो मेरो बजेट बाहिर छ। के म कार्डबाट तिर्न सक्छु? के म कार्डबाट तिर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Can I pay by card? Can I pay by card? के म कार्डबाट तिर्न सक्छु? के तपाईँ अमेरिकी डलर स्वीकार गर्नुहुन्छ? अथवा सामान किन्न पर्यटक गयो, त्यो पर्यटकसँग नेपाली पैसा छैन, डलर छ, अनि त्यहाँ सोध्नु पर्यो के तपाईँ अमेरिकी डलर स्वीकार गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you accept US dollars? Do you accept US dollars? के तपाईँ अमेरिकी डलर स्वीकार गर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के म रसिद पाउन सक्छु, जस्तो पैसा तिरिसकेपछि रसिद पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can I get a receipt please? Can I get a receipt please? के म रसिद पाउन सक्छु? धन्यवाद, तपाईँको दिन राम्रो रहोस् भनेर चाहिँ विस गर्नु पर्यो भने कसरी विस गर्ने? Thank you, have a nice day. Thank you, have a nice day. धन्यवाद, तपाईँको दिन राम्रो रहोस्। अब हामी अर्को कुरा सिक्छौँ, होटल र बसोबास, यानि कि होटल एन्ड अकोमोडेसन। जुन अब पर्यटक आउँछ, पर्यटक चाहिँ होटलमा बस्दाखेरि, बसोबास गर्दाखेरि कसरी कुराकानी गर्छ त, कसरी कुराकानी गर्दो रहेछन् भन्ने कुरा हामी यी सेन्टेन्सहरू अब सिक्छौँ है त। पहिलो सेन्टेन्स रहेको छ, के तपाईँको होटलमा कोठा उपलब्ध छ भनेर चाहिँ सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you have any rooms available? Do you have any rooms available? के तपाईँको होटलमा कोठाहरू उपलब्ध छन् भनेर हामीले सोध्न सक्छौँ। एक रातको कोठाको भाडा कति हो भनेर चाहिँ सोध्नु पर्यो। एक रात त्यहाँ बसेको भाडा कति हो भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? How much is a room per night? How much is a room per night? एक रातको कोठाको भाडा कति हो? मलाई एकल जोडी कोठा चाहिन्छ, मलाई सिङ्गल अथवा डबल रुम चाहिन्छ, कोठा चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो होटलवालालाई। कसरी भन्ने त? I need a single or double room. I need a single or double room. के नास्ता समावेश छ भनेर सोध्नु पर्यो। अब खाजा खाने बेला भयो, ब्रेकफास्ट लिने बेला भयो, त्यो ब्रेकफास्टमा चाहिँ के के समावेश छ, के के मिक्स गरेर चाहिँ खाजा आउँछ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Is breakfast included? Is breakfast included? के नास्ता समावेश छ भनेर हामीले भन्न सक्छौँ। जस्तो अब त्यहाँ त बास बस्ने भयो, रुम पनि लिने भयो, त्यो रुमसँगै त्यो पैसामा चाहिँ नास्ताको व्यवस्था छ कि छैन, त्यसै पैसामा नास्ताको व्यवस्था छ कि छैन भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Is breakfast included? Is breakfast included? के नास्ता समावेश छ भनेर हामीले सोध्न सक्छौँ। चेक इन र चेकआउट समय कति हो, अथवा चाहिँ यहाँबाट यो रुममा चाहिँ चेक इन र चेकआउट समय चाहिँ कति हो, समय सोध्नु पर्यो भने कसरी सोध्ने? चेक इन कति बजीसम्म हुनुपर्ने, चेकआउट कति बजीसम्म भइसक्नुपर्ने भन्ने कुराहरू सोध्नु पर्यो इङ्ग्लिसमा। कसरी सोध्ने त भन्दाखेरि what time is check in and checkout? What time is check in and checkout? Check in र चेकआउट समय कति हो? के म पहिले कोठा हेर्न सक्छु अथवा त्यहाँ रुम लिनुभन्दा अगाडि चाहिँ म के पहिला फर्स्टमा रुमहरू हेर्न सक्छु, कोठाहरू हेर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो, होटलवालासँग कुरा गर्नु पर्यो भने कसरी कुराकानी गर्ने? Can I see the room first? Can I see the room first? के म पहिले कोठा हेर्न सक्छु भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। कोठा धेरै आरामदायी छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? कोठा एकदमै आनन्दको छ, आरामदायी छ, राम्रो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? The room is very comfortable. The room is very comfortable. कोठा धेरै आरामदायी छ। मलाई वाइफाई चाहिन्छ, मलाई वाइफाईको पासवर्ड चाहिन्छ भनेर चाहिँ होटलवालासँग कुरा गर्नु पर्यो, भन्नु पर्यो भने कसरी भन्ने? I need wifi access. I need wifi access. मलाई वाइफाई चाहिन्छ। के तपाईँ मेरो लागि ट्याक्सीको व्यवस्था गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यो होटलवालालाई भन्नु पर्यो। के तपाईँ मेरो लागि ट्याक्सीको व्यवस्था गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो भने, सोध्नु पर्यो भने कसरी सोध्ने? Can you arrange a taxi for me? Can you arrange a taxi for me? के तपाईँ मेरो लागि ट्याक्सीको व्यवस्था गर्न सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै मैले यहाँ बसाइ मजाले बिताएँ, एकदमै आनन्दले चाहिँ मैले आजको दिन बिताएँ अथवा मैले यहाँको बसाइ बिताएँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I enjoyed my stay here. I enjoyed my stay here. मैले यहाँ बसाइ मजाले बिताएँ। अब हामी जस्तो पर्यटकहरूलाई चाहिँ यातायातको कुराहरू सोध्नु पर्यो, ट्रान्सपोर्टेसन अथवा ट्राभलको कुराकानीहरू सोध्नु पर्यो भने कस्ता कस्ता सेन्टेन्सहरू प्रयोग हुन्छन् त ती सेन्टेन्सहरू जानिराखौँ है त। पहिलो रहेको छ, म ट्याक्सी कहाँ पाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने, पर्यटकले कसरी सोध्ने त भन्दाखेरि where can I find a taxi? Where can I find a taxi? म ट्याक्सी कहाँ पाउन सक्छु? त्यस्तै पोखरा जान कति खर्च लाग्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? How much does it cost to go to Pokhara? How much does it cost to go to Pokhara? Pokhara जान कति खर्च लाग्छ? त्यस्तै के म यहाँबाट बस टिकट बुक गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Can I book a bus ticket here? Can I book a bus ticket here? के म यहाँबाट बस टिकट बुक गर्न सक्छु भनेर चाहिँ पर्यटकले त्यो टिकट काट्ने ठाउँमा सोध्न सक्दछ। अन्तिम बस कहिले जान्छ भनेर चाहिँ काउन्टरमा चाहिँ बस काउन्टरमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time does the last bus leave? What time does the last bus leave? अन्तिम बस कहिले जान्छ भनेर सोध्न सकिन्छ। कृपया बिस्तारै चलाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। गाडीवालालाई चाहिँ के भन्नु पर्यो त? बिस्तारै गाडी चलाउनुहोस् है भनेर चाहिँ भन्नु पर्यो भने please drive slowly. Please drive slowly. कृपया बिस्तारै चलाउनुहोस्। मलाई गाडीमा बान्ता लाग्छ, मलाई भोमिट हुन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त त्यो गाडीवालालाई? I get motion sickness. I get motion sickness. मलाई गाडीमा बान्ता लाग्छ। मोसन सिकनेस भनेको चाहिँ भोमिट हुनु, रिङ्गाउनु है त यात्रा गर्दाखेरि। के तपाईँ मलाई एयरपोर्ट पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ गाडीवाला अथवा कारवाला, ट्याक्सीवालालाई चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Can you take me to the airport? Can you take me to the airport? के तपाईँ मलाई एयरपोर्ट पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ सोध्न सकिन्छ। मलाई नेपालमा यात्रा गर्न मनपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I love travelling in Nepal. I love travelling in Nepal. मलाई नेपालमा यात्रा गर्न मनपर्छ। अब हामी रेस्टुरेन्टमा खाजा खाँदाखेरि बोलिने अथवा बिल पेमेन्ट गर्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू, सेन्टेन्सहरू सिक्छौँ। ती सेन्टेन्सहरू कस्ता कस्ता सेन्टेन्सहरू प्रयोग हुन्छन् त जानिराखौँ है त। पहिलो रहेको छ, के म मेनु हेर्न सक्छु? जस्तो अब होटेलमा रेस्टुरेन्टमा खाजा खान गइसकेपछि त्यहाँनिर के के खाजाहरूको छन् भनेर त्यो मेनु हेर्नु पर्यो, त्यसको रेटहरू पनि हेर्नु पर्यो भने पहिला हामी के म मेनु हेर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो त्यो रेस्टुरेन्टवालासँग भने कसरी प्रश्न गर्ने? Can I see the menu? Can I see the menu? के म मेनु हेर्न सक्छु? के तपाईँहरूसँग शाकाहारी खाना छ? के तपाईँहरूसँग शाकाहारी खाना छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you have vegetarian food? Do you have vegetarian food? के तपाईँहरूसँग शाकाहारी खाना छ भनेर सोध्न सकिन्छ। त्यस्तै तपाईँहरूको विशेष परिकार के हो भनेर चाहिँ सोध्नु पर्यो। त्यो रेस्टुरेन्टको विशेष परिकार के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your special dish? What is your special dish भनेर चाहिँ सोध्न सकिन्छ। मलाई धेरै पिरो नहुने खाना चाहिन्छ भनेर चाहिँ सोध्नु पर्यो। कसरी सोध्ने अथवा कसरी भन्ने त भन्दाखेरि I want something not too spicy. I want something not too spicy. मलाई धेरै पिरो नहुने खाना चाहिन्छ। के म पानी पाउन सक्छु भनेर चाहिँ रेस्टुरेन्टसँग सोध्नु पर्यो, रेस्टुरेन्टवालासँग सोध्नु पर्यो भने कसरी सोध्ने? Can I have some water please? Can I have some water please? के म पानी पाउन सक्छु? खाना धेरै स्वादिष्ट छ भनेर चाहिँ, एकदमै राम्रो छ, स्वादिष्ट, मिठो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? The food is very delicious. The food is very delicious. खाना धेरै स्वादिष्ट छ। के म बिल पाउन सक्छु भनेर चाहिँ बिल सोध्नु पर्यो, बिल माग्नु पर्यो भने कसरी माग्ने? Can I get the bill please? Can I get the bill please? के म बिल पाउन सक्छु भनेर हामीले सोध्न सक्छौँ। के तपाईँ क्रेडिट कार्ड स्वीकार गर्नुहुन्छ? अथवा रेस्टुरेन्टमा खाजा खान गइसकेपछि त्यहाँ सोध्नु पर्यो क्यास छैन भने चाहिँ क्रेडिट कार्ड एक्सेप्ट हुन्छ कि हुँदैन भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you accept credit card? Do you accept credit cards? के तपाईँ क्रेडिट कार्ड स्वीकार गर्नुहुन्छ भनेर हामीले प्रश्न सोध्न सक्छौँ। म वेटरलाई टिप दिन चाहन्छु अथवा टिप्स दिन चाहन्छु भनेर चाहिँ आफ्नो चाहना व्यक्त गर्नु पर्यो भने कसरी चाहना व्यक्त गर्ने? I would like to tip the waiter. I would like to tip the waiter. म वेटरलाई टिप दिन चाहन्छु। म फेरि आउँछु, म फेरि आउँछु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I will come again. I will come again. म फेरि आउँछु। त्यस्तै अर्को सिक्छौँ हामी आपतकालीन अवस्था यानि कि इमर्जेन्सी सिचुएसनमा बोलिने सेन्टेन्सहरू हामी सिक्छौँ। ती सेन्टेन्सहरू के के हुन् त भन्ने जानिराखौँ है त। पहिलो रहेको छ सहायता गर्नुहोस् अथवा सहयोग गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? हेल्प, हेल्प, हेल्प भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो हेल्प भनेको सहायता गर्नु। मेरो पासपोर्ट हरायो, मेरो पासपोर्ट हरायो भनेर चाहिँ भन्नु पर्यो भने, जानकारी गराउनु पर्यो भने कसरी जानकारी गराउने त भन्दाखेरि I lost my passport. I lost my passport. मेरो पासपोर्ट हरायो। प्रहरीलाई बोलाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Call the police. Call the police. प्रहरीलाई बोलाउनुहोस्। मलाई डाक्टर चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? अब इमर्जेन्सी सिचुएसनमा चाहिँ मलाई डाक्टर चाहिन्छ भनेर चाहिँ सोध्नु पर्यो भने, भन्नु पर्यो भने कसरी भन्ने त? I need a doctor. I need a doctor. मलाई डाक्टर चाहिन्छ। सबैभन्दा नजिकको अस्पताल कहाँ छ भनेर चाहिँ अस्पताल सोध्नु पर्यो। कसरी सोध्ने त? Where is the nearest hospital? Where is the nearest hospital? सबैभन्दा नजिकको अस्पताल कहाँ छ? मलाई असहज महसुस भइरहेको छ, मलाई एकदमै असहज महसुस भइरहेको छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I don't feel well. I don't feel well. मलाई असहज महसुस भइरहेको छ। कसैले मेरो वालेट चोरे, कसैले मेरो पर्स चोरे भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Someone stole my wallet. Someone stole my wallet. कसैले मेरो वालेट चोरे। मलाई दूतावास जानुपर्छ, मलाई दूतावास जानुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I need to go to the embassy. I need to go to the embassy. मलाई दूतावास जानुपर्छ भनेर हामीले भन्न सक्छौँ। के तपाईँ मलाई मेरो होटल फेला पार्न मद्दत गर्न सक्नुहुन्छ? उसले चाहिँ आफू बस्ने होटलहरू भुल्यो भने चाहिँ अब कसरी फेला पार्न सहयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी हेल्प माग्ने त भन्दाखेरि can you help me find my hotel? Can you help me find my hotel? के तपाईँ मलाई मेरो होटल फेला पार्न मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै अन्तिम छ, अहिले सबै ठिक छ, अहिले सबै ठिक छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Everything is fine now. Everything is fine now. अहिले सबै ठिक छ भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै।
अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.